कक्षा 10 मा तपाईलाई एनजी आयो, तपाईको एउटा अथवा दुईटा अथवा दुईभन्दा बढी तपाईको एनजी आयो भने अब तपाई नो चिन्ता, टेन्सन लिएर बस्ने होइन, टेन्सन दिने हो। भर्खरै एका बिहानै एसईई बोर्डले यस्तो खालको निर्देशन गरेको छ। अब हामी पास हुने सम्भावना प्रबल छ। के गरेर भन्दाखेरि तपाईले रिटुटलिङ गर्नुपर्ने हुन्छ। रिटुटलिङ गर्नको लागि तपाईलाई के गर्नुपर्छ म तपाईलाई भनिहाल्छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। च्यानलमा नयाँ हुन्छ भने च्यानल सब्स्क्राइब गरी बेल आइकन दबाइदिनु होला। भिडियोलाई एक लाइक गरी अघि बढ्नुहोला। बोर्डले सम्पूर्ण एसईई दिने विद्यार्थी भाइ बहिनीहरू अहिले धेरै फेल भएको कारणले गर्दाखेरि अनलाइनबाटै तपाईले रिटुटलिङ गर्न पाउने सुविधा प्रदान गरेको छ। त्यसको लागि यहाँ के भनेको छ, यहाँ म तपाईलाई स्क्रिनमा देखाइरहेको छु, त्यहाँ पढेर सुनाउँछु, तपाई सुन्न अनुरोध गर्दछु। डियर स्टुडेन्ट, एसईई स्टुडेन्ट, रिजल्टमा चित्त नबुझे तपाईले अनलाइनबाटै रिटुटलिङ गर्नको लागि निवेदन दिन सकिनेछ भनेर हामीलाई भर्खरै जानकारी आएको छ। तपाईले चाहिँ के गर्न सकिन्छ, अनलाइनबाटै रिटुटलिङ गरिन्छ। रिटुटलिङ कसरी गरिन्छ म तपाईलाई दोस्रो भिडियो हाल्छु र तपाईलाई दोस्रो भिडियोमा चाहिँ तपाईलाई म रिटुटलिङ गर्ने तरिका घरमै बसी बसी आफ्नै मोबाइलबाट अनलाइनबाट चाहिँ रिटुटलिङ गर्न सकिन्छ, त्यसको बारेमा म तपाईलाई अर्को भिडियो बनाउँछु। तपाईलाई चाहिँ मैले आज चिन्ता नलिनुहोला, सम्पूर्ण विद्यार्थी साथीहरू फेल भयो भनेर तपाईले रिटुटलिङ गर्न सक्नुहुन्छ। तपाईले एउटा विषय लागे पनि गर्न पाउनुभयो, दुईटा लागे पनि गर्न पाउनुभयो, तिनवटा लागे पनि गर्न पाउनुभयो र रिटुटलिङ गर्दा पनि धेरै साथीहरू पास हुनुभएको छ। तपाई कतै पास हुन पनि सक्नुहुन्छ। त्यस कारणले गर्दाखेरि रिटुटलिङ गर्न तपाईको त्यस्तो पैसा पनि लाग्दैन। त्यस कारणले गर्दाखेरि रिटुटलिङ गर्नुहुनको लागि सम्पूर्ण विद्यार्थी भाइ बहिनी साथीहरूलाई म हार्दिक अनुरोध गर्दछु। साथीहरू, तपाईहरू टेन्सन नलिनुहोला। जसलाई दुईटा अथवा एउटा विषय लाग्यो त्यसले चाहिँ यसै वर्ष तपाईको साउन 18 र 19 गते हुने इक्जाम सहभागी हुन पाउँछ भने त्योभन्दा बढी लाग्नेले चाहिँ अहिले तपाईको दिन मिल्दैन, किनकि तपाईले रिटुटलिङ गर्नुभयो भने तपाई पास हुनुभयो भने त तपाईको पास हुनुभयो भने त तपाईको पास भइहाल्यो। पास भएन अथवा कुनै सब्जेक्टहरू बढेर मार्क्स आयो भने पनि त तपाईले फेरि यता साउनमा हुने 18 र 19 मा तपाईले इक्जाम दिन पाउन सक्नुहुनेछ नि त। त्यस कारणले गर्दा पनि रिटुटलिङ दिनु अत्यावश्यक हुन्छ भन्न चाहन्छु। हाम्रो च्यानल अन्तिमसम्म हेरेर साथ दिनुभएको छ। भिडियोलाई लाइक गरिदिनु होला, माया गरिदिनु होला। केही जिज्ञासा छन् भने कमेन्ट गरिदिनु होला। हामी तपाईलाई एसईई सम्बन्धीका धेरै जानकारी लिएर तपाईलाई आउने नै छौँ। हाम्रो च्यानलमा रहिरहनुहोला। आजलाई यति नै, हस्त धन्यवाद।